जैसे गगन में चांद चलता है, चलता है, उनकी किरणों की छाया में दिल हर पल रहता है।
जैसे गगन में चांद चलता है, चलता है, उनकी किरणों की छाया में दिल हर पल रहता है।
मेरे संग संग चलते हैं बाबा, मेरे संग संग चलते हैं बाबा।
मेरे संग संग चलते हैं बाबा, मेरे संग संग चलते हैं बाबा। देखूं मैं चकोर की तरह, नाचूं मैं ज्यों मोर की तरह,
बोलूं मैं कोयल की तरह, गाऊं मैं बुलबुल की तरह।
मेरा मन बहलाते हैं बाबा,
मेरा मन बहलाते हैं बाबा। जैसे सुरों में सरगम बजता है, बजता है।
मेरे संग संग चलते हैं बाबा, मेरे संग संग चलते हैं बाबा।
सोचूं मैं भंवरों की तरह, झूमूं मैं लहरों की तरह,
चमकूं मैं जुगनू की तरह, मुस्काऊं मैं फूलों की तरह।
मेरी यादों में रहते हैं बाबा,
मेरी यादों में रहते हैं बाबा।
जैसे सावन में नीर बरसता है, बरसता है।
मेरे संग संग चलते हैं बाबा, मेरे संग संग चलते हैं बाबा।
मन की मैं हर एक बात कहूँ, एक पल भी ना मैं दूर रहूं।
दिन रात मैं तो यूं ध्यान धरूं, बाबा से ही मैं प्यार करूं।
मेरे अधरों पे मीठे बाबा,
मेरे अधरों पे मीठे बाबा। जैसे अनहद नाद गूंजता है, गूंजता है।
मेरे संग संग चलते हैं बाबा, मेरे संग संग चलते हैं बाबा।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य रहेको छ 2077 साल जेठ 6 गते मंगलबारको, तदनुसार 19/5/2020 को बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी अहिले शान्तिधाम सुखधाममा जानको लागि ईश्वरीय धाममा बसेका छौ। यो सत्यको संग हो जहाँ तिमी पुरुषोत्तम बनिरहेका छौ। बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ कि अहिले हामी आफ्नो बुद्धिलाई शान्तिधाम र सुखधामतर्फ लाँदैछौँ। हामी साँच्चीकैमा अहिलेको समयमा ईश्वरीय धाम अर्थात् सङ्गम युगमा छौँ, जसबाट नै अब नयाँ दुनियाँतर्फ र त्योभन्दा अगाडि आफ्नो घर पनि जानेछौँ। यो सत्यको सङ्घ हो। परमात्मा सङ्घ नै सबैभन्दा विश्वमा, यस ब्रह्माण्डमा उच्चभन्दा उच्च सङ्घ, सत्यभन्दा सत्य सङ्घ रहेको छ। जहाँ बाबा भन्नुहुन्छ हामी परमात्माको सङ्घबाट नै पुरुषोत्तम बनिरहेका छौँ। प्रश्नमा बाबा आज हामीलाई सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरू बाबा भन्दा पनि उच्च हौ कसरी? तिमी बच्चाहरू बाबा भन्दा पनि उच्च हौ कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म विश्वको मालिक बन्दिन, तिमीलाई विश्वको मालिक बनाउँछु र ब्रह्माण्डको पनि मालिक बनाउँछु। म उच्चभन्दा उच्च बाबाले तिमी बच्चाहरूलाई नमस्ते गर्छु, त्यसैले तिमी म भन्दा पनि उच्च हौ। म तिमी मालिकहरूलाई सलाम गर्छु, तिमीले फेरि यस्तो बनाउने बाबालाई सलाम गर्छौ। बाबा हामीलाई प्रश्न उत्तरमा यो ज्ञान दिँदै हुनुहुन्छ कि हामी बच्चाहरूलाई कसरी परमात्मा भगवान शिव बाबा स्वयं यस धरामा आएर आफूभन्दा पनि उच्च साधारण हामी मनुष्यलाई देवता समान बनाउँदै हुनुहुन्छ। जो देव आत्मा हामी आफ्नो घरमा गएर अर्थात् आफ्नो आत्माको घर परमधाममा गएर पनि त्यहाँको मालिक बन्नेछौँ। सँगसँगै यस नयाँ दुनियाँ, जब यो दुनियाँ परिवर्तित भएर पुरानोबाट नयाँ हुन्छ भने यही धरा यो नयाँ दुनियाँमा नै आएर फेरि हामी राज्य गर्नेछौँ, अर्थात् त्यो नयाँ दुनियाँको पनि हामी मालिक बन्नेछौँ। त्यसैले हामी बच्चाहरूलाई जसले उच्चभन्दा उच्च बनाउनुहुन्छ उहाँ स्वयं भगवान पनि नमस्कार गर्नुहुन्छ र बाबाको त्यो उपकार सम्झेर बाबालाई पनि हामी नमस्कार सलाम गर्ने गर्छौँ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई नमस्ते। बाबा नमस्ते भनेर रेस्पोन्ड पनि गर्दैनौँ, किनकि बच्चाहरूले जानेका छौँ बाबाले हामीलाई ब्रह्माण्डका मालिक पनि बनाउनुहुन्छ र विश्वको पनि मालिक बनाउनुहुन्छ। बाबा त केवल ब्रह्माण्डको मालिक बन्नुहुन्छ, विश्वको मालिक बन्नुहुन्न। बाबा जो निराकार हुनुहुन्छ सदा, जो कल्याणकारी शिव परमात्मा मात्रै सङ्गम युगमा यस धरामा आउनुहुन्छ, बाँकी आफ्नो घरमा अर्थात् परमधाम ब्रह्माण्डमै रहनुहुन्छ। बाबा यस धरा जब स्वर्गमा परिणत हुन्छ त्यस नयाँ दुनियाँमा आउनुहुन्न मालिक बन्नको लागि। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि विश्वको मालिक बाबा बन्नुहुन्न, बच्चाहरूलाई ब्रह्माण्ड र विश्व दुवैको मालिक बनाउनुहुन्छ। त्यसैले भन ठुलो को ठहरियो, बच्चाहरू ठुला ठहरिए नि, त्यसैले बच्चाहरूले फेरि नमस्ते गर्छन्। बाबा हजुरले नै हामीलाई ब्रह्माण्ड र विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले हजुरलाई नमस्ते। उच्चभन्दा उच्च बाबाले जसरी हामी बच्चाहरूलाई नमस्ते भनेर सम्बोधन गर्नुहुन्छ, त्यही अनुसार हामी बच्चाहरूले पनि बाबाले गर्नुभएको त्यो कल्याणकारी कार्य अर्थात् हामी आत्मालाई यति उच्च बनाउनेवाला बाबा उच्चलाई पनि हामी नमस्ते गर्ने गर्छौँ। मुसलमानहरूले पनि मालेकम सलाम, सलाम मालेकम भन्छन् नि। तिमी बच्चाहरूलाई यो खुसी छ। दुनियाँमा त त्यत्तिकै भगवानलाई नमस्कार, प्रणाम, सलाम गर्ने गर्छन्, तर यहाँ हामी सम्मुखमा भगवानको साथमा मिलन मनाउँदै परमात्मा मिलनको अनुभूति गर्दै त्यो सुखको अनुभूतिमा रहेर अति खुसीको आवाज गर्ने गर्छौँ। बाबा भन्नुहुन्छ जसलाई निश्चय छ, निश्चय बिना त कोही यहाँ आउन सक्दैन। त खुसी उसैलाई हुन्छ जसलाई परमात्माको यस महावाणीमा परमात्माप्रति परमात्मालाई चिनेर जसलाई खुसी छ उसैलाई नै निश्चय हुने गर्छ र खुसी त्यही बच्चाहरूलाई हुन्छ जसलाई पुरा पुरा निश्चय छ। यहाँ जो आउँछन् उनीहरूले जानेका छन् हामी कुनै मनुष्य गुरुको पासमा जाँदैनौँ। मनुष्य बाबाको पासमा, शिक्षकको पासमा वा मनुष्य गुरुको पासमा जाँदैनौँ। तिमी आउँछौ रुहानी बाबा, रुहानी शिक्षक, रुहानी सद्गुरुको पासमा। यहाँ कुनै मनुष्य पिता वा मनुष्य शिक्षक वा मनुष्यको रूपमा कोही गुरु हुनुहुन्न। यहाँ हामीलाई पढाउनेवाला स्वयं आत्माको पिता परम आत्मा सत शिक्षकको रूपमा पनि हुनुहुन्छ र सद्गुरुको रूपमा पनि हुनुहुन्छ। ती मनुष्यहरू त अनेक छन्, यहाँ एउटै हुनुहुन्छ। यो परिचय कसैलाई पनि थिएन। भक्ति मार्गको शास्त्रमा पनि छ, रचयिता र रचनालाई कसैले पनि जानेका छैनन्। नजानेको कारणले उनीहरूलाई अनाथ भनिन्छ। जब भगवान जो आत्माको स्वयं पिता हुनुहुन्छ, रचयिता हुनुहुन्छ र उहाँको सत्य रूपमा रचना के रहेछ, हामी कुन रूपमा भगवानको रचना रहेछौँ भनेर न आफूलाई जान्दछौँ न परमात्मालाई चिन्दछौँ भने भनिन्छ अनाथ समान। जो राम्ररी पढे लेखेका छन् उनीहरूले बुझ्न सक्छन् हामी सबै आत्माहरूका बाबा एउटै निराकार हुनुहुन्छ। उहाँ आएर बाबा, शिक्षक र सद्गुरु पनि बन्नुहुन्छ। पिता त आत्माको हुनुहुन्छ नै, साथै आएर हामी आत्माहरूलाई आदि मध्य अन्त्यको ज्ञान शिक्षाको रूपमा जुन दिनुहुन्छ उहाँ नै हाम्रो परम शिक्षक पनि हुनुहुन्छ र सच्चा सद्गतिदाता पनि हुनुहुन्छ। सत्मार्ग देखाउनेवाला स्वयं उहाँ नै हाम्रो सद्गुरु पनि हुनुहुन्छ। गीतामा कृष्णको नाम प्रसिद्ध छ। गीता हो सर्वशास्त्रमै शिरोमणि, सबैभन्दा उच्च, सबैभन्दा उत्तम। गीतालाई नै माता पिता भनिन्छ र अरू जति पनि शास्त्र छन् तिनलाई माता पिता भनिँदैन। श्रीमद् भागवत गीता माता भनेर गायन गरिन्छ। भगवानको मुख कमलबाट निस्किएको गीताको ज्ञान। जब भगवान यस धरामा आएर सुन्दर अनन्त ज्ञानको जब गीत गाउनुहुन्छ तब त्यसलाई भनिन्छ गीता, जुन स्वयं उच्चभन्दा उच्च परमात्माले रच्नु भएको कारणले गर्दा यस गीता शास्त्रलाई सबैभन्दा उच्च मानिन्छ, जसलाई माताको रूपमा हामी मान्ने गर्छौँ। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, त्यसैले अवश्य उच्चभन्दा उच्चद्वारा गाइएको गीता रचयिता भयो। बाँकी सबै शास्त्र हुन् त्यसका पात रचना। रचनाबाट कहिल्यै वर्षा मिल्न सक्दैन। रचनाबाट कसैले पनि कहिल्यै पनि प्रारब्ध पाउन सक्दैन। यदि मिल्यो भने पनि अल्पकालको लागि। कुनै पनि अरू शास्त्रहरूबाट हामीलाई क्षणिक सुख मिल्न सक्ला, क्षणिक ज्ञान हामीमा आउन सक्ला, तर बेहदको ज्ञान जबसम्म परमात्मा आएर त्यो ज्ञानको गीत गाउनुहुन्न, जबसम्म गीता भगवानले हाम्रो लागि त्यो ज्ञान दिनुहुन्न, तबसम्म हामीलाई सदाकालको सुख मिल्न सक्दैन। अरू यति धेरै शास्त्र छन् जसलाई पढ्नाले अल्पकालको सुख मिल्छ एक जन्मको लागि, जुन मनुष्यले मनुष्यलाई पढाउँछन्। हर प्रकारका जति पनि पढाइहरू छन् ती अल्पकालको लागि मनुष्यले मनुष्यलाई पढाउँछन्। दुनियाँमा जति पनि हामीले विद्याहरू पढ्दै आयौँ, शिक्षाहरू लिँदै आयौँ, त्यहाँ शिक्षक पनि मनुष्य हुनुहुन्थ्यो, सिक्नेवाला विद्यार्थी पनि मनुष्यकै रूपमा हामीले पढ्ने गर्थ्यौँ। भने यहाँ हामीलाई पढाउनेवाला पनि हुनुहुन्छ निराकार, जो हामी निराकार आत्मा आफूलाई त्यो स्वरूपमा स्थित गरेर पढ्ने गर्छौँ। अल्पकालको सुख मिल्यो, फेरि अर्को जन्ममा अर्को पढाइ त्यहाँ पढ्नुपर्छ। यहाँ त एक निराकार बाबा मात्र हुनुहुन्छ जसले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। जब भगवान आएर यस सृष्टिमा, यस धरामा आएर पढाउनुहुन्छ, त्यस पढाइद्वारा हामीलाई 21 जन्मसम्मको लागि प्रारब्ध प्राप्त हुन्छ। कुनै पनि मनुष्यले त यो दिन सक्दैन। उनीहरूले त वर्थ not a penny बनाइदिन्छन्, बाबाले पाउन्ड बनाउनुहुन्छ। दुनियाँमा जति पनि पढाइहरू छन् त्यसबाट जति पनि पदहरू प्राप्त हुन्छ, भगवानले सिकाउने दिने त्यो पढाइबाट जुन हामीलाई पद प्राप्त हुन्छ त्यसको दाँजोमा बाबा भन्नुहुन्छ त्यो त हिराको अगाडि कौडी समान जस्तै हो। बाबा भन्नुहुन्छ कुनै मनुष्यले त दिन सक्दैन। बाबा भन्नुहुन्छ अहिले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीहरू सबै ईश्वरका बच्चाहरू हौ नि। सर्वव्यापी भन्नाले अर्थ केही बुझ्दैनन्। सबैमा परमात्मा हुने भए फेरि त फादरहुड हुने भए। बाबा सम्झाउनु खोज्दै हुनुहुन्छ हामी बच्चाहरूलाई कि भगवानलाई जसरी हामीले सर्वव्यापी भनेर मान्ने गर्छौँ, हरेकमा व्यापक हुनुहुन्छ भगवान, जहाँ देख्यो भगवान नै भगवान हुनुहुन्छ, हामीमा भगवान तिमीमा भगवान भन्ने गरिन्छ भने भगवानलाई त सर्वव्यापी भन्नुको अर्थ त भगवान त पिता हुनुहुन्छ। माना हरेक आत्मामा भगवान हुनु अर्थात् हरेक पिता नै पिता भए। तर हामीले बाल्यकालदेखि नै पढाइ पढ्ने क्रममा पनि सुन्दै आएको थियौँ, पढ्दै आएको थियौँ कि विश्वबन्धुत्वको भावना हुनुपर्छ, एक आपसमा हामी भाइ भाइ हौँ भनेर, ब्रदरहुड भनेर हामी भन्थ्यौँ, तर कहिले पनि फादरहुड त भनेनौँ। फादर नै फादर भएपछि वर्षा कसबाट मिलोस्, कसको दुःख कसले हेर्ने? बाबालाई नै दुःखहर्ता सुखकर्ता भनिन्छ। फादर नै फादरको त कुनै अर्थ नै निस्कँदैन। बाबा बसेर सम्झाउनुहुन्छ यो हो नै रावण राज्य, यो पनि ड्रामामा निश्चित छ, त्यसैले चित्रमा पनि स्पष्ट गरेर देखाइएको छ। तिमी बच्चाहरूको बुद्धिमा छ हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। अहिले हामी बच्चाहरू जसले सत्य ज्ञान परमात्माको पाएको छौँ, हरेकलाई अनुभूति हुन्छ कि हामी न त्यो कलियुगमा न आउँदो सतयुगमा, तर बीचको युग उत्तम बन्ने युग अर्थात् पुरुषोत्तम सङ्गम युगमा छौँ। बाबा पुरुषोत्तम बनाउन आउनु भएको छ। जसरी कानुन, डाक्टरी आदि पढ्छन्, जसबाट पद प्राप्त गर्छन्, सम्झन्छन् यस पढाइबाट हामी फलानु बन्छौँ, जस्तो पढाइ त्यो अनुसारको पद पाउँछन् भनेर हरेक विद्यार्थीलाई त्यो ज्ञान हुन्छ। यहाँ तिमी सत्यको सङ्गमा बसेका छौ, जसबाट तिमी सुखधाममा जान्छौ। सत्यधाम पनि दुई छन्, एउटा सुखधाम, अर्को शान्तिधाम। सुखधाम अर्थात् जहाँ सत्य रूपमा हामी आत्माले यस धरामा आएर हामी पाठ खेल्ने गर्छौँ। जब यही दुनियाँ नयाँ दुनियाँ स्वर्ग सत्ययुगी दुनियाँमा परिणत हुन्छ, त्यसलाई भनिन्छ सुखधाम। फेरि आफ्नो घर जहाँ हामी सत्य रूपमा स्थित रहन्छौँ आत्मिक स्वरूपमा, त्यस दुनियाँलाई अर्को सत्यधाम शान्तिधाम भन्ने गरिन्छ। त यो हो ईश्वरको धाम। अहिले हामी छौँ परमात्माको साथमा मिलन मनाउने क्रममा। त अहिलेको समयमा हामी सङ्गम युगमा छौँ, माना ईश्वरको धाममा। बाबा रचयिता हुनुहुन्छ नि, जो बाबाद्वारा बुझेर होसियार हुँदै जान्छन् उनीहरूको कर्तव्य हो सेवा गर्नु। जो बाबाबाट ज्ञान पाएर बाबाबाट जति पनि परमात्माको ज्ञान श्रवण गर्दै आफूमा धारण गर्दै जान्छौँ भने बाबा भन्नुहुन्छ उनीहरूको कर्तव्य हो सेवा गर्नु। तिमी अहिले बुझेर होसियार भएका छौ, फेरि तिमी अहिले बुझेर होसियार भएका छौ भने शिवको मन्दिरमा गएर सम्झाउँछौ। उनीहरूलाई भन, यसमा फल, फुल, मक्खन, घिउ, आँखको फुल, गुलाबको फुल विभिन्न थरीका किन चढाइन्छ? कृष्णको मन्दिरमा आँखको फुल चढाउँदैनन्, त्यहाँ धेरै राम्रा सुगन्धित फुल लिएर जान्छन्। शिवको अगाडि त आँखको फुल र गुलाबको फुल पनि चढाउँछन्।
अर्थ त कसैले बुझेका छैनन्। परमात्मा बाबाको अगाडि फल फूल मक्खन घिउ अनेक अर्पण गर्नु, त्यो भाव अनुसार भक्तिको भावना अनुसार अर्पण गर्ने गर्छौँ। साथै अखको फूल गुलाबको फूल अर्पण गर्नु, अर्थात् जुन कुनै अरू देवी देवताहरूलाई त्यो फूल चढाइँदैन, त्यो परमात्मालाई चढाउनुको अर्थ हामी आत्मामा भएको कुनै पनि कमी कमजोरी विकारलाई अर्पण गर्नु भने जस्तै हो। शिवको अगाडि त अखको फूल र गुलाबको फूल पनि चढाउँछन्, अर्थ त कसैले बुझेका छैनन्। यस समयमा तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, कुनै मनुष्यले होइन। सारा दुनियाँमा मनुष्यलाई मनुष्यले पढाउँछन्, तिमीलाई भगवानले पढाउनुहुन्छ। कुनै मनुष्यलाई कदाचित भगवान भनिँदैन। जति पनि मनुष्य आत्माहरू हामी संसारमा छौँ, जसको शरीर छ, जो जन्म मरणको चक्रमा आउँछौँ भने कहिले पनि मनुष्यलाई भगवान भन्न मिल्दैन। लक्ष्मी नारायणलाई पनि भगवान होइन, उनीहरूलाई देवी देवता भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ, किनकि उहाँहरूको पनि शरीर हामी देख्ने गर्छौँ, चाहे आकारी भए तापनि। भगवान एक बाबा मात्रै हुनुहुन्छ, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। सबैले भन्छन् हे परमपिता परमात्मा, उहाँको सच्चा सच्चा नाम हो शिव र तिमी बच्चाहरू शालिग्राम हो। पण्डितहरूले जब रुद्र यज्ञ रच्छन् तब शिवको धेरै ठुलो लिङ्ग बनाउँछन् र शालिग्राम साना साना बनाउँछन्। पण्डितहरूले जब रुद्र यज्ञ रच्छन् तब शिवको धेरै ठुलो लिङ्ग बनाउँछन् र शालिग्राम साना साना बनाउँछन्। शालिग्राम भनिन्छ आत्मालाई, शिव भनिन्छ परमात्मालाई। उहाँ सबैका बाबा हुनुहुन्छ, हामी भाइ भाइ हौँ। भन्छन् पनि भाइ भाइ, बाबाका बच्चा हामी भाइ भाइ हौँ। फेरि भाइ बहिनी कसरी भयो? प्रजापिता ब्रह्माको मुखद्वारा प्रजा रचिन्छ, ती हुन् ब्राह्मण एवं ब्राह्मणीहरू। हामी प्रजापिता ब्रह्माका सन्तान हौँ, त्यसैले ब्रह्मकुमार कुमारी कहलाउँछौँ। ठिक छ, ब्रह्मालाई कसले पैदा गर्नुभयो? बाबा सोध्दै हुनुहुन्छ। ठिक छ, त्यसो भए ब्रह्मा त नाम प्रख्यात छ, ब्रह्मा त भन्ने गर्छौँ, तर ब्रह्मालाई कसले रच्नुभयो? भगवानले। ब्रह्मा विष्णु शङ्कर यी सबै रचना हुन्। सूक्ष्म वतनको पनि रचना भयो। ब्रह्मा मुख कमलबाट तिमी बच्चाहरू निस्कियो। ब्राह्मण ब्राह्मणी कहलाउँछौ, तिमी ब्रह्मामुख वंशावली एडप्टेड हौ, हैन? हामी ब्रह्मामुख वंशावली अर्थात् मुखद्वारा जुन ज्ञान उच्चारण गर्नुभयो स्वयं परमात्मा शिवले ब्रह्मा मुखद्वारा, त्यसबाट रचना भएको एडप्टेड ब्राह्मण बाबा भन्नुहुन्छ, जसलाई अहिले परमात्माले आफ्नो बनाएर पालना दिँदै हुनुहुन्छ। प्रजापिता ब्रह्माले कसरी बच्चा पैदा गर्छन्? अवश्य एडप्ट गर्छन्। जसरी गुरुका अनुयायीहरू एडप्ट हुन्छन्, उनीहरू शिष्य भनिन्छ, त्यस्तै प्रजापिता ब्रह्मा सारा दुनियाँका पिता भए। उनलाई ग्रेट ग्रेट ग्रान्डफादर भनिन्छ। प्रजापिता ब्रह्मा त यहाँ हुनुपर्छ नि। सूक्ष्म वतनमा पनि ब्रह्मा छन्। नाम गायन गरिएको छ ब्रह्मा विष्णु शङ्कर, तर सूक्ष्म वतनमा प्रजा त हुँदैनन्। प्रजापिता ब्रह्मा को हुन् यो सबै बाबा बसेर सम्झाउनुहुन्छ। ती ब्राह्मणहरूले पनि आफूलाई ब्रह्माको सन्तान भन्छन्। अब ब्रह्मा कहाँ छन्? दुनियाँमा को को वंशावली ब्राह्मणहरू छन् जसले आफूलाई ब्रह्माको सन्तान भनेर त भन्छन्, तर ब्रह्मा को हुनुहुन्छ र कहाँ हुनुहुन्छ त्यो सत्य ज्ञान भने छैन।
तिमी भन्छौ यहाँ बस्नु भएको छ, उनीहरू भन्छन् पहिला यहाँ हुनुहुन्थ्यो। उनीहरूले फेरि आफूलाई पुजारी ब्राह्मण कहलाउँछन्। अहिले तिमी त प्र्याक्टिकलमा छौ। भगवानले हामीलाई जब यस धरामा आएर ज्ञान दिनुहुन्छ, त्यो ज्ञान पाएर जब हामी आत्मा जो अवगुणले भरिपूर्ण शूद्र समान थियौँ भने बाबाले आएर हामीलाई पवित्र देवता बनाउनुको लागि जब ज्ञान दिने समयमा हामीलाई भन्नुहुन्छ तिमी ब्राह्मण हौ। प्रजापिता ब्रह्माका सन्तान आपसमा भाइ बहिनी भयो। ब्रह्मालाई एडप्ट गर्नुभएको हो शिव बाबाले। भन्नुहुन्छ, म यस बुढो तनमा प्रवेश गरेर तिमीलाई राजयोग सिकाउँछु। मनुष्यलाई देवता बनाउनु यो कुनै मनुष्यको काम होइन। मनुष्यबाट देवता कसैलाई बनाउनु यो कुनै साधारण मनुष्य आत्माको काम होइन, न कुनै देवात्माले यो कार्य गर्न सक्छ। यो मात्रै परमात्मा जब स्वयं यस धरामा आउनुहुन्छ र कल्याणकारी त्यो कार्य गर्नुहुन्छ तब मात्रै हामी आत्मालाई मनुष्यबाट देवता बनाउनुहुन्छ। बाबालाई नै रचयिता भनिन्छ। हिन्दूहरूले जानेका छन्, शिव जयन्ती पनि मनाइन्छ। शिव हुनुहुन्छ बाबा। मनुष्यहरूलाई यो पनि थाहा छैन देवी देवताहरूलाई यो राज्य कसले दियो। स्वर्गका रचयिता हुनुहुन्छ नै परम आत्मा, जसलाई पतित पावन भनिन्छ। आत्मा वास्तवमा पवित्र हुन्छ, फेरि सतो रजो तमोमा आउँछ। हरेक आत्मा जति पनि अहिले यो संसारमा छौँ, चाहे जस्तो सुकै कर्म अहिले गरेको अवस्थामा भए तापनि हामी सम्पूर्ण आत्मा आफ्नो सही स्वरूपमा, सत्य स्वरूपमा हामी आत्मा पवित्र शुद्ध आत्मा हौँ। तर बाबा भन्नुहुन्छ बिस्तारै बिस्तारै सतो रजो तमोमा हामी आउँदै अहिले तमो प्रधान अवस्थामा छौँ। अहिले कलियुगमा सबै छन् तमो प्रधान, सतयुगमा सतो प्रधान थिए। आजभन्दा 5000 वर्ष पहिला यी लक्ष्मी नारायणको राज्य थियो। 2500 वर्ष देवताहरूको डिनास्टी चल्यो। 1250 वर्ष लक्ष्मी नारायणको सतयुगमा र 1250 वर्ष राम सीताको राज्य त्रेतायुगमा गरेर 2500 वर्ष देवताहरूको राज्य यस धरामा चल्यो। उनीहरूका बच्चाले पनि राज्य गरे नि। लक्ष्मी नारायण प्रथम, द्वितीय यस्तो चल्दै आयो नि। मनुष्यलाई यी कुराको केही पनि थाहा छैन। अहिले सबै तमो प्रधान पतित छन्। यहाँ एउटा पनि मनुष्य पावन हुन सक्दैन। यो पतित दुनियाँ जो अति तमोगुणी अवस्थामा, तमो प्रधान अवस्थामा छ, अन्त्य समयमा आइपुगेको छौँ भने बाबा भन्नुहुन्छ कुनै पनि मनुष्य आत्मा अहिले पावन हुन सक्दैन। सबैले पुकार्छन् हे पतित पावन आउनुहोस्, त्यसैले पतित दुनियाँ भयो नि। यसलाई नै पतित दुनियाँ नर्क भनिन्छ। हे भगवान आएर हामीलाई पावन बनाउनुहोस् भन्नुको अर्थ हरेक आत्मा अहिले पतित अवस्थामा छ। नयाँ दुनियाँलाई स्वर्ग, पावन दुनियाँलाई भनिन्छ। फेरि पतित कसरी बने यो कसले, फेरि पतित कसरी बने यो कसैले जानेका छैनन्। भारतमा एउटा पनि मनुष्य छैन जसले आफ्नो 84 जन्मलाई जान्दछ। मनुष्यले बढीमा 84 जन्म लिन्छन् र कम्तीमा एक जन्म। भारत खण्डलाई अविनाशी खण्ड मानिन्छ, किनकि यहाँ नै शिव बाबाको अवतरण हुन्छ। भारत खण्ड कहिल्यै विनाश हुन सक्दैन। बाँकी जुन अनेक खण्ड छन् ती सबै विनाश हुन्छन्। अहिले आदि सनातन देवी देवता धर्म प्रायलोप हुन पुगेको छ। कसैले पनि आफूलाई देवता कहलाउँदैन, किनकि देवताहरू सतोप्रधान पावन थिए। अहिले त सबै पतित पुजारी बनेका छन्। यो पनि बाबाले बसेर सम्झाउनु भएको छ। भगवानुवाच छ नि।
भगवान सबैका बाबा हुनुहुन्छ। उहाँ एकैपटक भारतखण्डमा आउनुहुन्छ। कहिले आउनुहुन्छ त? भगवान यस धरामा आउनुहुन्छ त्यो पावन खण्डमा, तर आउने समय कहिले होला? बाबा भन्नुहुन्छ पुरुषोत्तम सङ्गम युगमा। यस सङ्गम युगलाई नै पुरुषोत्तम भनिन्छ। यो सङ्गम युग हो, कलयुगबाट सतयुग, पतितबाट पावन बन्ने। कलयुगमा रहन्छन् पतित मनुष्य, सतयुगमा हुन्छन् पावन देवता। त्यसैले यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ, जबकि बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ। तिमी आएका छौ मनुष्यबाट देवता पुरुषोत्तम बन्न। मनुष्यले त यो पनि जानेका छैनन् हामी आत्माहरू निर्वाण धाममा रहन्छौँ। मनुष्य आत्माहरूलाई यति पनि अहिले ज्ञान छैन र हामीलाई पनि त्यो थिएन कि साँच्चीकै हामी आत्माको घर यो कुनै विनाशी धरा नभएर अविनाशी हामी आत्माको घर अविनाशी परमधाम निर्वाण धाममा हो। त्यहाँबाट आउँछौ पाठ खेल्न। यस नाटकको अवधि 5000 वर्ष हो। हामीले यस बेहदको नाटकमा पाठ खेल्छौँ। यी सबै मनुष्य पाठधारी हुन्। यो ड्रामाको चक्र घुमिरहन्छ, कहिल्यै बन्द हुने छैन। पहिला यस नाटकमा सतयुगमा पाठ खेल्न आउँछन् देवी देवताहरू, फेरि त्रेतामा क्षत्रिय। यस नाटकलाई पनि बुझ्नुपर्छ नि। यो हो नै काँडाको जङ्गल, सबै मनुष्य दुखी छन्, विकार नै विकारले भरिपूर्ण अहिलेको अवस्था यस सृष्टिको, यस दुनियाँको काँडाको जङ्गल समान छ, जहाँ हरेक मनुष्य आत्माहरू सबै दुखी छन्। कलयुग पछि फेरि सतयुग आउँछ। कलयुगमा धेरै मनुष्य छन्, सतयुगमा कति हुन्छन्? धेरै कम। आदि सनातन सूर्यवंशी देवी देवताहरू नै हुन्छन्। यो पुरानो दुनियाँ अब परिवर्तन हुनु छ। मनुष्य सृष्टिबाट फेरि देवताको सृष्टि हुन्छ। आदि सनातन देवी देवता धर्म थियो, तर अहिले आफूलाई देवता कहलाउँदैनन्, आफ्नो धर्मलाई नै भुलेका छन्। यी केवल भारतवासी नै हुन् जसले आफ्नो धर्मलाई भुलेका छन्। हिन्दुस्तानमा रहने भएकोले हिन्दू धर्म भनिदिन्छन्। देवताहरू त पावन थिए, ती हुन् पतित, त्यसैले आफूलाई देवता भन्न सक्दैनन्। देवताहरूको पूजा गरिरहन्छन्, आफूलाई पापी नीच भन्छन्। अब बाबाले सम्झाउनुहुन्छ, तिमी नै पूज्य थियौ, फेरि तिमी नै पुजारी पतित बनेका छौ। हम सोको अर्थ पनि सम्झाइएको छ। बाबाले हामीलाई आएर सम्झाउनु भएको छ कि हामी नै खासमा मनुष्य आत्मा सबैभन्दा सुरुवातमा सृष्टिमा आउँदा पावनभन्दा पावन देवता थियौँ सतयुगीमा। सतयुगमा भने बिस्तारै फेरि हामी आत्मा नै सतो प्रधानबाट सतो रजो तमोमा अहिले हामी आत्मा नै शूद्र अवस्थामा आउँदै फेरि हामी आत्मालाई नै बाबाले आएर ब्राह्मण बनाउनु भएको छ। त हामी नै देवता, हामी नै ब्राह्मण अहिले छौँ। उनीहरूले भन्छन् आत्मा सो परमात्मा। हम सोको अर्थ जब हामी सही अर्थमा बुझ्दैनौँ भने तब अज्ञानतावश हामीले नै भनेको थियौँ कि आत्मा सो परमात्मा। यो हो झुटो अर्थ, झुटो माया, झुटो काया, झुटो सब संसार। सतयुगमा यस्तो भनिँदैन। सत्यखण्डको स्थापना बाबाले गर्नुहुन्छ, झुटो खण्ड फेरि रावणले बनाउँछ। यो पनि बाबा आएर सम्झाउनुहुन्छ, आत्मा के हो, परमात्मा को हुनुहुन्छ, यो पनि कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ तिमी आत्मा बिन्दु हो, तिमीमा 84 जन्मको पाठ भरिएको छ।
हामी आत्मा कस्ता हौँ यो कसैले जानेका छैनन्। म बेरिस्टर हुँ, फलानु हुँ, यो चाहिँ जानेका छन्, बाँकी आत्मालाई एउटाले पनि जानेका छैनन्। बाह्य रूपमा हामी को हौँ, कस्तो हौँ भनेर भौतिक परिचय हामी दिन जान्दछौँ, तर बाबा भन्नुहुन्छ संसारमा सही रूपमा हामी मनुष्य आत्मा को हौँ, कस्तो हौँ र कसको सन्तान हौँ भनेर अहिले पनि जानेका छैनन्। बाबा नै आएर पहिचान दिनुहुन्छ। तिम्रो आत्मामा 84 जन्मको पाठ अविनाशी निश्चित छ, जुन कहिल्यै विनाश हुन सक्दैन। यही भारतवर्ष फूलको बगैँचा थियो, सुख नै सुख थियो, अहिले दुःख नै दुःख छ। यो ज्ञान बाबाले दिनुहुन्छ। तिमी बच्चाहरूले बाबाद्वारा अहिले नयाँ नयाँ कुरा सुन्छौ। सबैभन्दा नयाँ कुरा हो तिमी मनुष्यबाट देवता बन्नु छ। सबैभन्दा नौलो र नयाँ विशेष कुरा बाबा भन्दै हुनुहुन्छ। हामीले अहिले बाबाबाट जुन ज्ञान पाइरहेको छौँ त्यसैबाट नै हामी मनुष्यबाट देवता बन्दैछौँ। तिमीलाई थाहा छ मनुष्यबाट देवता बन्ने पढाइ कुनै मनुष्यले पढाउँदैन, भगवानले पढाउनुहुन्छ। उहाँ भगवानलाई सर्वव्यापी भन्नु यो गाली दिनु हो। अहिले बाबाले सम्झाउनुहुन्छ, म हरेक 5000 वर्षपछि आएर दुनियाँलाई स्वर्ग बनाउँछु, रावणले नर्क बनाउँछ। यी कुरा दुनियाँमा अरू कसैले जान्दैन, बाबा नै आएर तिमीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ। गायन पनि छ, भगवानले मैला कपडा धुनुहुन्छ, त्यहाँ विकार हुँदैन। त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ। हामी आत्मामा भएको सम्पूर्ण विकारलाई आएर बाबाले धुनुहुन्छ। त्यसैलाई नै भनिएको रहेछ कि भगवानले आएर मैलोभन्दा मैलो कपडालाई धोएर सफा बनाउनुहुन्छ। मैलो भन्न खोजेको हामी आत्मामा भएको विकारलाई रहेछ। अहिले छ विकारी दुनियाँ, बोलाउँछन् पनि पतित पावन आउनुहोस्। हामीलाई रावणले पतित बनाएको छ, तर जानेका छैनन् रावण कहिले आयो, के भयो, रावणले कति कंगाल बनाइदिएको छ। भारतवर्ष 5000 वर्ष पहिला कति धनवान थियो, सुन हिरा जवाहरतका महल थिए, कति धन थियो, अहिले के हाल छ? उहाँ बाबा सिवाय कसैले सिरताज बनाउन सक्दैन। अहिले तिमीले भन्छौ शिव बाबाले विश्वलाई स्वर्ग बनाउनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ मृत्यु सामुन्ने खडा छ, तिमी वानप्रस्थी हौ। हरेक आत्माको अब आफ्नो घर, आफ्नो प्यारो घर शान्तिधाम फर्किने बेला भइसकेको छ। त्यसर्थले हामी सबै मनुष्य आत्मा वानप्रस्थी हौँ। अब फर्केर जानु छ, त्यसैले आफूलाई आत्मा सम्झ्यो। म एकलाई याद गर्यो भने पाप भस्म हुँदै जान्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा बाबा आज हामीलाई 1 नम्बरमा भन्नुहुन्छ, हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौँ। स्वयं भगवानले हामीलाई मनुष्यबाट देवता बनाउने पढाइ पढाइरहनु भएको छ। यस नशा र खुसीमा रहनु छ। पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। धारणा 2 मा अहिले हाम्रो वानप्रस्थ अवस्था छ। मृत्यु सामुन्ने खडा छ, फर्केर घर जानु छ। त्यसैले बाबाको यादद्वारा सबै पापलाई भस्म गर्नु छ। अहिले हामी सबैको वानप्रस्थ अवस्था चलिरहेको छ। हरेकको अगाडि मृत्यु खडा छ, विनाश सबैको लागि अब आउँदैछ। त्यसैले बाबा हामीलाई भन्नुहुन्छ अब घर जानु छ फर्केर त पवित्र अवश्य बन्नु छ र पवित्र बन्ने एकै उपाय छ, एक बाबाको याद। बाबा आज हामीलाई वरदान दिनुहुन्छ, रूहानी यात्री हुँ, यस स्मृतिद्वारा सदा उपराम, न्यारा र निर्मोही भव। रूहानी यात्री हूँ, यस स्मृतिद्वारा सदा उपराम, न्यारा र निर्मोही भव। वरदानको विस्तारमा रूहानी यात्री सदा यादको यात्रामा अगाडि बढिरहन्छन्। यो यात्रा सदा सुखदायी छ। जो रूहानी यात्रामा तत्पर रहन्छन् उनीहरूले अरू कुनै यात्रा गर्ने आवश्यकता छैन। यस यात्रामा सबै यात्रा समाहित छन्। मन वा तनबाट भट्किन बन्द हुन्छ। त्यसैले सदा यही स्मृति रहोस्, हामी रूहानी यात्री हौँ। यात्रीको कसैमा पनि मोह हुँदैन। उनीहरूलाई सहजै उपराम, न्यारा वा निर्मोही बन्ने वरदान मिल्छ। स्लोगन छ, सदा वहाँ बाबा, वहाँ तकदीर र वहाँ मिठो परिवार, यही गीत गाइराख। बाबाले अन्त्यमा स्लोगनमा हामीलाई आज भन्दै हुनुहुन्छ कि सदैव यस सङ्गम युगमा हामीले यो नशामा यो मिठो गीत गाइरहनु छ कि वाह बाबा वाह, वाह तकदीर मेरो र वाह मेरो मिठो परिवार। ओम शान्ति।
मन खुशी में गा रहा है वाह बाबा वाह, गोद में मिली है हमको आपकी पनाह, गोद में मिली है हमको आपकी पनाह। मन खुशी में गा रहा है वाह बाबा वाह, गोद में मिली है हमको आपकी पनाह, गोद में मिली है हमको आपकी पनाह। वाह बाबा, वाह बाबा, वाह बाबा। नैनों में है दिव्य नजारे, मन में मौजों की लहरें, आनंद सागर में हम उतर गए गहरे। नैनों में है दिव्य नजारे, मन में मौजों की लहरें, आनंद सागर में हम उतर गए गहरे। अपार खुशी मिली है हमको, रही ना उसकी थाह, रही ना उसकी थाह, रही ना उसकी थाह, रही ना उसकी थाह। वाह बाबा, वाह बाबा, वाह बाबा।
से हमें मिला है, उम्मीदों के फूल खिले हैं, गुलशन खिला खिला है। प्रभु प्रेम का आशियाना जब से हमें मिला है, उम्मीदों के फूल खिले हैं, गुलशन खिला खिला है। जीवन जगमग हो गया, रोशन हो गई राह, रोशन हो गई राह, रोशन हो गई राह, रोशन हो गई।